हाई हेलो नमस्ते नमस्ते सबैजनालाई। आज म यो यसरी झोली तुम्लिक बोकेर एक ठाउँ जाँदैछु है। पहाडको उकालो उकालो चढ्न गाह्रो छ हजुर। यसरी चाहिँ भारी बोकेर कहाँ जान लाग्यो भन्ने कुरा यहाँहरूलाई एकैछिनमा म बताउनेछु। यस्तो छ है, एक्सर्साइज गर्नुपर्छ यो भनेर नै मैले आज भारी बोकेको। तपाईँको के भन्छ, ब्रिटिस आर्मी हुनको लागि 35 किलो यस्तै बोरा बोकेर पहाड दौडिनुपर्छ नि, पहाड उक्लिनुपर्छ नि। हो त्यस्तै मेरो पनि लगभग 35 किलो होला है। यो 35 किलो बोकेर म सर्लक्क यसरी पहाड उक्लिँदैछु। अब यसले चाहिँ जति पसिना निस्क्यो नि त्यति नै हामी हेल्दी हुन्छौँ, रोग हामी चाहिँ स्वस्थ रहन्छौँ। त्यसले गर्दाखेरि भारी बोकेर म चाहिँ ब्रिटिस आर्मी जस्तै गरी ट्रेनिङ गर्ने दौरानमा छु। हेर्नुहोस् है, ट्रेनिङ त होइन तैपनि आफ्नै कामको सिलसिलामा चाहिँ पसिना निकालौँ भनेर। अब जति बुढो भयो उति फेरि रोगले च्यापिन्छ हेर्नुहोस्, सुगर, प्रेसर, दम। त्यसले गर्दा पहाड चाहिँ यसरी उक्ल्यो भने, यसरी भारी बोकेर पहाड उक्ल्यो भने हामी चाहिँ निरोगी हुन सक्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै म यसरी अघि बढिरहेको छु। हेर्नुहोस् है, यो डाँडा आइपुगेँ म, डाँडै सर यस्तो डाँडा आइपुगेँ। भारी बोक्ने क्रम जारी छ मेरो, हेर्नुहोस्। अब खास कुरो के हो भने म चाहिँ जान लागेको घट्टामा हो। हाम्रो अर्ग्यानिक ठाउँको अर्ग्यानिक घट्टा छ, अर्ग्यानिक पिठो पिन्नको लागि जान लागेको। त्यो तपाईँलाई म अब देखाउँछु घट्टा कसरी चल्छ भन्ने कुरा र पिठो कसरी पिन्छ भन्ने कुरा पनि यहाँहरूलाई म देखाउँछु। चौतारी आइपुगेँ, चौतारी। यहाँ एउटा चौतारी छ, बिसाउने चौतारी छ। अब यहाँ चाहिँ भरिया दाइले बिसाउने भारी, सुनमाया डाँडैको चौतारी, सुनमाया डाँडैको चौतारी। त्यो गीतको याद आयो यहाँ भारी बोक्दाखेरि। गरौँ चाहिँ गरौँ छ है। ल अब म उकालो सकेर यता खोलातिर लाग्यो है। यहाँ सडक्क यता खोला छ, हेर्नुहोस् है, यहाँ खोला छ। को महिना तप्दैछ यार, हो कि होइन? ठाउँ उही हो, गाउँ उही हो भनेपछि देखाउने भी त हो नि यहाँ।
ल त ल। लास्टै बारी बोक्ने अल्छी मान्छे हो यो।
गाह्रो छ, गाह्रो छ।
यो
ए
यति जाब
भारी बोक्ने गाह्रो छ
बारी बोक्ने स्टाइल त्यस्तो।
हो कि होइन? यसो गरे नि नहुने, त्यसो गरे नि नहुने, कहाँ राख्ने भयो? मै सेन्टी फ्ल्याट। ओ म त ढले ढले ढले, ए भारी, ए भारी भयो भयो भयो।